लिइसकेपछि मत्तीको पुस्तक 3 अध्यायमा 17 पद है हामी पढौँ। त्यहाँनिर प्रभुले भन्नुभएको छ, ल पढिदिनुहोस् त। मत्तीको पुस्तक 3 अध्याय को पुस्तकमा पहिलो प्रभु येशूले बप्तिस्मा लिएको कुराहरू हामी यहाँनिर हेरौँ। अनि प्रायः जसोले हामीले प्रभुको वचन हामीले सुन्नुपर्छ है। यो चाहिँ बप्तिस्मा लिनेको लागि मात्रै हो भन्ने कुराहरू होइन। हामी सबैजनाले यो जीवनमा काम भएको भएको छैन, त्यो पनि हामीले हेर्नुपर्छ है। ल 3 अध्यायको 13 पददेखि लिएर 17 पदसम्म यहाँनिर प्रभु येशूको बप्तिस्माको सम्बन्धमा लेखिएको छ। ल हुन्छ, अब हामी यसलाई पनि बुझ्नको लागि सबैजनाले पढौँ है। ल हामी सबै मण्डली मिलेर यो मत्ती 3 अध्यायको 13 पददेखि 17 पदसम्म पढ्छौँ। म 13 पद पढ्छु, सबै मण्डली मिलेर 14 पद तपाईँहरूले पढिदिनु होला। ल म पढ्छु 13 पद। तब येशू गालीलबाट यर्दनमा यूहन्ना कहाँ उनीद्वारा बप्तिस्मा लिन आउनुभयो। 14 पद।
यूहन्नाले यसो भन्दै उहाँलाई रोके, मलाई पो तपाईँद्वारा बप्तिस्मा लिन खाँचो छ, अनि तपाईँ पो मकहाँ आउनुहुन्छ?
म 15 पद पढ्छु। अनि येशूले जवाफ दिँदै उनलाई भन्नुभयो, अहिले यस्तै हुन देऊ, किनभने यसरी नै सबै धार्मिकता पूरा गर्नु हामीलाई उचित छ। तब उनले उहाँलाई अनुमति दिए। 16।
बप्तिस्मा लिएर येशू तुरुन्तै पानीबाट माथि निस्कनुभयो, अनि हेर, उहाँका निम्ति स्वर्ग खोलियो, अनि उहाँले परमेश्वरका आत्मालाई ढुकुर झैँ ओर्लँदै गर्नुभएको र आफूमाथि आउँदै गर्नुभएको देख्नुभयो।
अनि हेर, स्वर्गबाट एउटा आवाज आयो जसले भन्यो, यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अत्यन्त प्रसन्न छु, प्रभुले भन्नुभयो है। हामी छोटो सहायताको लागि प्रार्थना गरिहाल्छौँ। हाम्रो अत्यन्तै महान प्रेमी पिता, तपाईँ स्वर्ग पृथ्वीका धनी, सारा सृष्टिका मालिक, तपाईँ भूतकाल, वर्तमानकाल, भविष्यकालका परमेश्वर, तपाईँ जो हुनुहुन्थ्यो, हुनुहुन्छ, हुनुहुने र हुनाउनेवाला परमेश्वर, हिब्रू 13:8 मलाकी 3:6 अनुसार कहिले परिवर्तन नहुने कोही सामर्थ्य परमेश्वर, मत्ती 18:20 पद अनुसार जहाँ 2 या 3 जना मेरो नाममा जम्मा हुन्छन् म त्यहाँ हुन्छु भनेर तपाईँले आफ्नो प्रतिज्ञा बाचा मानिसको निम्ति दिइसक्नु भएको छ। तपाईँ प्रतिज्ञा गर्ने, प्रतिज्ञालाई पुरा गर्ने परमेश्वर हुनुभएको कारण आज हाम्रो बिचमा तपाईँ हुनुहुन्छ, हामी विश्वास गर्छौँ। अब तपाईँकै उपस्थितिमा तपाईँकै मनोहर सङ्गतिको आशा गर्दै तपाईँपट्टिको सल्लाह सुझाव हाम्रो लागि, मेरो लागि के छ प्रभु? नयाँ पुरानो साना ठुला हामी सबैजना छौँ। हामी कोही पनि विज्ञ मान्छे छैनौँ, कमजोरता दुर्बलताले भरेको मान्छे हो। तर तपाईँ परमेश्वरले आज हामीलाई आफ्नो पवित्रतामा बोलाइकन तपाईँको सिद्धतामा तपाईँ जस्तै भएको तपाईँ चाहनुहुन्छ। तिमीहरू दुर्बल छौ, कमजोर छौ, सधैँभरि त्यस्तै बस्छ तपाईँले भन्नु भएन। तपाईँको रूपमा रूपान्तरित भएर तपाईँको सामर्थ लिएर तपाईँको सेवा गरेको तपाईँ चाहनुहुन्छ। यस कारणले गर्दाखेरि आज जतिजनालाई तपाईँको देखि एउटा प्राप्ति भवन, प्रार्थना भवनभित्र हामी भित्रिसकेका छौँ। एउटा देखि भवन हो, एक दिन यो टलेर जान्छ, चर्केर जान्छ, भत्केर जान्छ। तर तपाईँले खडा गर्नुभएको आत्मिक मन्दिर जो छ, हाम्रो परमेश्वर पिता तिमीहरू परमेश्वरको मन्दिर हौ भन्नुभएको छ। यो यहाँदेखि लिएर तपाईँको राज्यसम्म एक दिन पुग्नेवाला छन् अनि अनन्तको भवन हो। यसकारण अब यसलाई हामीले राम्रो गरी बुझ्नको लागि तपाईँपट्टिको सहायता चाहन्छौँ, तपाईँको प्रकाश चाहन्छौँ। मलाई पुकार, म दिन्छु भन्नुभएको छ। भजन 68:11, मत्ती 10:20, सबै प्रतिज्ञा पुरा गरिदिनुहोस्। पहिलो यूहन्ना 2:26-27, पहिलो कोरिन्थी 4:1 पनि तपाईँको प्रतिज्ञा हो, यस घडी पुरा गर्नुहोस्। अन्धकारको शक्तिहरूको हमलाहरू हुन्छन्, बाहिरभित्र हल्ला ल्याउने नानीहरूलाई मोबाइल बिचमा कराउँछन्, बाहिरभित्र गर्नु लाग्छन्, शरीरको इन्द्रियहरूलाई पनि चलाउँछन्। यी सबैलाई अङ्गवशमा राखिकन तपाईँले आफ्नो सेवकाई लिनुहोस्। हामी आफै आफूलाई तपाईँको हातमा सुम्पाउँदै बप्तिस्मा लिने विशेष गरी तपाईँको छोरा मानबहादुर अनि सञ्जय अनि रोमिका छन्, यहाँलाई पनि तयारी गरिदिनुहोस्। हामी लिइसकेको कार्यक्रम जो अब सल्लाह सुझाव छ दिनुहोस्। धन्यवाद बिन्ती प्रभु येशूको नाउँमा सुनिग्रहण गर्नुहोस्, आमेन। है ल अब यहाँनिर हामीले प्रभु येशू गालीलबाट यर्दनमा यूहन्ना कहाँ उनीद्वारा बप्तिस्मा लिन आउनुभयो भन्नुभएको छ। तर यूहन्नाले यसो भन्दै उहाँलाई रोके, मलाई पो तपाईँद्वारा बप्तिस्मा लिन खाँचो छ अनि तपाईँ पो म कहाँ आउनुहुन्छ भनिकन यूहन्नाले प्रभु येशूलाई बप्तिस्मा लिँदै गर्नु आएको देखेपछि यूहन्नाले रोके। किन यूहन्नाले परमेश्वरलाई यति मान्थे, यति आदरको योग्य मान्थे। अनि यूहन्नाले आफैलाई नम्र बनाए। बप्तिस्मा दिने मान्छे अत्यन्तै नम्र होइन, त्यो मान्छे नम्र हुनुपर्छ देखि रूपमा पनि। परमेश्वरले सबै कुरा गर्छ, देख्छ भनेर होइन, नम्र मान्छे। आउनुभयो तपाईँ है, म तपाईँलाई बप्तिस्मा दिन्छु, म योग्यको छु भनेन। म कहाँ तपाईँलाई बप्तिस्मा, तपाईँबाट पो आवश्यकता छ त भन्नुभयो। किनभने प्रभुलाई उसले आदर गर्थे यूहन्नाले। यति मात्र होइन, त्यो मास्तिरको पदमा छ नि, उहाँ यस्तो शक्तिशाली हुनुहुन्छ, उहाँ बप्तिस्मा चाहिँ उहाँले यसरी दिनुहुन्छ, जसको मैले बप्तिस्मा दिँदैछु म पछि आउने हो। प्रभु येशू जो हुनुहुन्छ उहाँ चाहिँ यस्तो हुनुहुन्छ जसको जुत्ताको फित्ता खोल्ने योग्यको पनि म छुइनँ, जुत्ता बोक्ने लायकको पनि म छुइनँ भनेर यूहन्नाले आफैलाई यति साह्रो तल बनाउने मान्छे हो बप्तिस्मा दिने मान्छे चाहिँ है। यस कारण बहुत होसियार हुनुपर्छ हामीले, होइन? तपाईँलाई हेर्छ बप्तिस्मा दिने मान्छेलाई, बप्तिस्मा लिने मान्छेलाई, यो मान्छेको जीवन कस्तो छ, होइन? हुन त अब प्रभुबाट हामी ठहराएको मान्छे हो, तर पनि हामी आफै चाहिँ बनिनु चाहिँ पर्छ। उहाँले भन्नुहुन्छ यस्तो मान्छे हुनुहुन्छ, उहाँ चाहिँ यस्तो गर्नुहुन्छ कि उहाँको है जुत्ताको फित्ता खोल्ने योग्यको पनि म छुइनँ भनिकन चाहिँ उहाँले यो गवाई पनि दिनुभएको कुरा हामी पाउँछौँ त, होइन? तपाईँलाई थाहा छ त्यो कुराहरू। अब यहाँनिर प्रभु येशूले अनि यूहन्नालाई ठुलो बनाए, बप्तिस्मा यूहन्नाबाट लिए। यूहन्नाको सम्बन्धमा प्रभुले भन्नुहुन्छ स्त्रीहरूबाट जन्मेकोमा, होइन, स्त्रीहरूबाट जन्मेकोमा बप्तिस्मा दिने यूहन्नाभन्दा ठुलो चाहिँ कोही पनि छैन भन्छ। स्त्रीबाट जन्मेकोमा यूहन्नालाई पनि परमेश्वरले के गर्नुभयो त? प्रशंसा गर्नुभएको छ। स्वयं परमेश्वरले गवाई दिनुभयो। स्त्रीबाट जन्मेकोमा यूहन्नाभन्दा ठुलो चाहिँ संसारमा कोही पनि छैन है भनिकन है यहाँनिर है यूहन्नाको विषयमा पनि गवाई दिनुहुन्छ। यसै कारण तपाईँ र मैले यो कुरा बुझ्नुपर्छ, बप्तिस्मा लिने मान्छे यो अवस्थामा छन्। प्रभु येशू यति साह्रो सानो बनेर बप्तिस्मा लिँदै हुनुहुन्छ है। चुपचाप बस नानी हो। अनि दिने मान्छे आफैलाई के हो त? नम्र बनाउँछन्। बप्तिस्मा लिने मान्छे हेर्नुहोस् त, उहाँ यति साह्रो होचिनु भयो, कहाँसम्म होचिनु भयो? यस्तो प्रकारको होचिनुपर्छ। सबै प्रकारको अहङ्कार घमण्डहरू के हो त? मर्नुपर्छ है भन्ने कुराहरू छ। फिलिपीको पुस्तक पल्टाउनुहोस् त, फिलिपी यहाँ फिलिपीको पुस्तकमा 2 अध्याय 8 पद, 7-8 पद।
तर आफूलाई रित्तो पार्नुभयो र दासको रूप धारण गरेर मानिसहरूको समानतामा हुनुभयो।
समानतामा हुनुभयो, दासको रूप धारण गरिकन, अनि
अनि मानिस जस्तो रूपमा प्रकट भएर
मानिस जस्तै रूपमा प्रकट भएर
उहाँले आफूलाई नम्र तुल्याउनु भयो र मृत्युसम्म, क्रुसको मृत्युसम्म आज्ञाकारी हुनुभयो।
आफूले नम्र तुल्याउनु भयो, मृत्यु समान यति साह्रो होचिनु भयो। बप्तिस्मा लिनेवाला मान्छे सुन्नुहोस्, यति साह्रो होचिनु भयो, क्रुसको मृत्युसम्म नै उहाँ आज्ञाकारी हुनुभयो। बप्तिस्मा दिने मान्छे आफैलाई जुत्ताको फित्ता खोल्ने लायकको पनि म छुइनँ भनिकन भन्नुहुन्छ उहाँले, होइन? यहाँ माथितिर यही मत्ती 3 अध्यायको 11 पदमा त्यो पढ्छौँ, पढ्नुहोस् त मत्ती 3 को 11 पद। हामीले अघि
साँच्चै पश्चातापका निम्ति म तिमीहरूलाई पानीमा बप्तिस्मा दिन्छु, तर जो म पछि आउनुहुन्छ उहाँ मभन्दा शक्तिशाली हुनुहुन्छ, जसका जुत्ता बोक्ने लायकको म छैन।
पानीमा बप्तिस्मा दिन्छु, शक्तिशाली हुनुहुन्छ।
उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुभयो।
अर्थात् यहाँ यूहन्ना जसले प्रभु येशूलाई बप्तिस्मा दिन्थ्यो आफैलाई यति साह्रो होचो बनाइरहेका छन्, म जुत्ता बोक्ने योग्यको पनि छुइनँ भन्नुहुन्छ बप्तिस्मा दिने मान्छे प्रभुको सामनेमा। तर साधारण त्यस्तै मात्र थियो त। प्रभु येशूको स्वयं मुखले भन्दैछ स्त्रीहरूमध्येमा जन्मेकोमा यूहन्नाभन्दा ठुलो छैन पनि भन्दैछन्। यहाँ मत्ती 11 को 11 पदमा लेखेको होला त्यो, होइन? पढ्नुहोस् त, हेर्नुहोस् त, बप्तिस्मा लिने र बप्तिस्मा दिने मान्छे कस्तो हुनुपर्छ, होइन? हामी परमेश्वरले खटाउनु भएको सेवकै मैले पुरा गर्दैछु, हामी माध्यम मात्र हौँ, केही होइन भन्छ। पढ्नुहोस् त लु।
म तिमीहरूलाई साँचो भन्दछु, स्त्रीहरूबाट जन्मनेहरूमध्ये
साँचो भन्दछु, प्रभु येशूले स्वयं यूहन्नाको विषयमा गवाई दिँदै स्त्रीहरूबाट मध्येमा जन्मेको मध्येमा
बप्तिस्मा दिने यूहन्नाभन्दा ठुलो कोही उठेको छैन।
कोही पनि छैन, बप्तिस्मा दिने यूहन्नाभन्दा ठुलो कोही पनि छैन। यूहन्नाले भन्छ म जुत्ता बोक्ने गएको छुइनँ। यस कारण हामी चाहिँ विश्वासी भएर कस्तो हुनुपर्छ त? बप्तिस्मा लिइसकेको मान्छे अहङ्कार घमण्ड सबै गएको हुनुपर्छ है, मरेको हुनुपर्छ। हामी ख्रीष्टसित क्रुसमा टाँगेका छौँ, किनभने बाइबलले भन्छ यो चाहिँ आदर गर्नमा एका दोस्रालाई उछिनिरहेको छ। बाइबलमा के भन्छ? आदर गर्नमा एका दोस्रालाई उछिन भनेको छ नि। यहाँ पढ्नुहोस् त फिलिपीको पुस्तकमै, त्यहाँनिर पाउँछौँ। कहाँनिर भनेदेखि 3 पद पढ्नुहोस् त, अथवा लु पढिदिनुहोस् त। आदर गर्नमा उछिन्नुहोस् पनि भनेको छ यहाँनिर, कहाँनिर लु पढ्नुहोस् त लु। फिलिपी 2 को 3 पद।
विरोध अथवा खस्रो घमण्डले केही नगर, तर
आफूभन्दा श्रेष्ठ ठानेर एका दोस्रोलाई। अनि यहाँनिर भन्छ आफूलाई आदर गर्नुमा एका दोस्रोलाई उछिन, आदर गर्नमा उछिन्नुपर्छ, होइन? हरेकले एका आफ्नो कुरालाई मात्र होइन, हरेकले अरू कुरालाई पनि ध्यान दिनुपर्छ। अर्थात् यहाँ भन्नुभएको छ प्रभुले अर्को ठाउँमा आदर गर्नलाई एका दोस्रोलाई उछिन, एका दोस्रोको कुरामा यहाँ चाहिँ आदर गरा गर्छ, होइन तपाईँ नै महान, होइन त तिमी पनि स्त्रीबाट जन्मेकोमा कति महान ठुलो छौ। अब यहाँनिर चाहिँ दुईजना मिल्यो, बप्तिस्मा लिने बप्तिस्मा दिने है। यसलाई चाहिँ हामीले बुझ्नुपर्छ है, यो कुरा चाहिँ राम्रो गरी। अनि होसियार हुनुपर्छ। कुनै कामको जिम्मेवारी तपाईँलाई सुम्पिन्छ बप्तिस्मा, है, यो पद दिएको होइन, कसैलाई देखाउने होइन, बडो गम्भीर मान्छे बनिनुपर्छ। म यस्तो मान्छे बनिसकेँ, म कस्तो मान्छे हुनुपर्छ हौ अब त सेवा गर्दाखेरि, कस्तो किसिमको मान्छे म हुनुपर्ने, कस्तो विचारले म जिराख्ने, है फेरि खा हुनुपर्छ। हामी कस्तो किसिमको मान्छे हुनुपर्छ यहाँनिर पढ्नुहोस् त। अब यत्रो सेवा गर्ने मान्छे होइन, हामी सबैजना प्रार्थना गर्ने मान्छे, सङ्गति गर्ने मान्छे। पढ्नुहोस् त पहिलो पत्रुस, दोस्रो पत्रुस 3 अध्यायको 10 पदमा 11 पद पढिदिनुहोस् त। 11 पद।
जब यी सबै कुराहरू पग्लनेछन् तब परमेश्वरको दिनको आगमनको बाटो हेर्दै
पग्लने छन् आगमनको बाटो हेर्दै
र त्यसका निम्ति हतारिँदै सबै पवित्र चालचलन र
हतारिँदै सबै पवित्र चालचलन र
भक्तिमा तिमीहरू कस्तो किसिमका मानिस हुनुपर्छ त?
कस्तो मान्छे हुनुपर्छ तिमीहरू, लु भन त। यस्तो यस्तो कुरा गरिरहेको देख्छौ, यस्तो यस्तो कुरा बताउँछौ, स्वर्गको कुरा गर्ने मान्छे, स्वर्गको कुरा बुझ्ने मान्छे, स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वरको आत्माको सम्बन्ध राख्ने मान्छे, प्रभु येशूको नाउँको सुसमाचार प्रचारहरूलाई सुनाउने मान्छे, अनि संसार नाश हुँदैछ भन्ने जान्ने मान्छे तिमी कस्तो मान्छे हुनुपर्छ यसो विचार गर त। हामीलाई नै जिम्मा दियो, तिमी कस्तो हुनुपर्छ त हौ भनेको छ। हामी कस्तो हुनुपर्छ त? हेर्नुहोस् त, अरूलाई बप्तिस्मा दिने मान्छे, प्रभुको वचन बोक्ने मान्छे कस्तो हुनुपर्छ त? अब हामी अर्कै परमेश्वरको आत्मा पाएपछि अर्को के भन्छ? पहिलो शमूएल 10:6 पदमा भनेको छ नि, हामी अर्कै मान्छे, अर्कै मान्छे। हेर्नुहोस् त, अर्कै मान्छे। मोबाइल स्विच अफ गर्नुपर्छ फटक्कै, होइन? हामी तपाईँ यहाँ भित्तामा लेख्नु पर्दैन, अरू अरू मण्डली घरतिर कता कता यहाँ मोबाइल तपाईँहरूले स्विच अफ गरिदिनु होला कृपया भनिराखेको हुन्छ। अब होइन, त्यो नलेखे पनि प्रभुको घरमा मोबाइल बजेर हलौ गर्नु पटक्कै हुँदैन। प्रभुको अनादर है, प्रभुको सेवामा हलौ हलौ गरेर बोल्नु हुँदैन। कस्तो अरूले देख्दा सुन्दाखेरि के हुन्छ? यस कारण स्विच अफ त्यो चाहिँ बलिदान हो नि त, बलिदान हो। बलिदान यति मोबाइललाई स्विच अफ गर्नु सक्ने कसरी हामी सेवा गरेर बलिदान गर्न सक्छौँ त, होइन? यसको गर्दाखेरि याद गर्नुपर्छ है हामीले, होइन हो? पहिलो शमूएल 10:6 पद पनि पढिदिनुहोस् अब, लु पढ्नुहोस् त, पहिलो शमूएल 10 अध्यायको 6 पद
अनि परमप्रभुको आत्मा सामर्थ्यसित तिमीमाथि आउनुहुनेछ।
सुन्नुहोस् है। अब सेवामा बस्दा तपाईँ र मेरो ध्यान हुनुपर्छ, याद गरिराखेको हुन्छ। जब हामीले ध्यान दिँदैनौँ हाम्रो जिन्दगी कहिले वृद्धि हुँदैन, कहिले उन्नति हुँदैन, कहिले वृद्धि हुँदैन, कहिले फल फल्दैन हो। अब नानीको आमा हो भने बिचरा बाध्यताले मन हुँदा हुँदै पनि बाहिर जानुपर्छ, त्यस कारण नानीको आमाहरू अलिकति पछाडि बस्छन्। साह्रै बिरामी तपाईँको पेट कटी छ भने अगाडि नबस्ने, पछाडि बस्ने। तर यदि छ भने हामीलाई एकदम ध्यान चाहिँ हुनुपर्छ, होइन? हमला पनि हुन्छ नि त्यतिखेर। अनि पढिदिनुहोस् अझै।
र तिमी तिनीहरूसित भविष्यवाणी गर्नेछौ र तिमी बदली भएर अर्कै मानिस हुनेछौ।
हजुर, तिमी बदली भएर अर्को मान्छे हुनेछौ, अर्कै मान्छे तपाईँहरूलाई कस्तो किसिमको तिमीहरू मान्छे हुनुपर्छ हेर त भनेर पत्रुसले भन्छन्। पत्रुसको पुस्तकमा पढ्यौँ भने यहाँनिर हामी बदली भएर कस्तो किसिमको हुने रहेछ त? बदली भएर कस्तो मान्छे, कस्तो मान्छे, कुन किसिमको मान्छे? अर्कै मान्छे, नयाँ मान्छे, जो ख्रिस्टमा छ अब पुरानो कुरा सबै बितेको मान्छे, नयाँ मान्छे, नयाँ जीवन पाएको मान्छे, एउटा काँचुली फेरेको मान्छे, परिवर्तित मान्छे, नयाँ मन, नयाँ हृदय भएको मान्छे, नयाँ सोच विचार भएको मान्छे। हेर्नुहोस् त, अर्कै मान्छे, अलिकति नयाँ होइन, सबै कुराहरू शिरदेखि लिएर पैतालोसम्म भएको नयाँ। हेर्नुहोस् त, अलिकति खोट पनि चोट पनि पुरानो कुरा प्रभुले हाम्रो जीवनमा देख्न चाहनुहुन्न। यस कारणले गर्दाखेरि तपाईँ र मलाई ब्याप्टिजम यहाँ हामी किन लिँदैछौँ? बप्तिस्माको अर्थ म ख्रीष्टमा पूर्ण तरिकाले मरेको छु, अब मेरो जीवन नयाँ भएको छ, म ख्रीष्टसँग जिउन चाहन्छु। यो गवाही आफैले भन्नुपर्छ। गलती 2:20 पद अनुसार पढिदिनुहोस् त, गलती 2 अध्यायको 20 पद, गलती 2:20 पद, ल छिटो छिटो, गलती 2:20 पद एक पद न।
म ख्रीष्टसित क्रुसमा टाँगिएको छु, तरै पनि म जिउँछु।
ख्रीष्टसित क्रुसमा टाँगेको छु, तरै पनि म जिउँछु, त्यसो भए तापनि म होइन,
त्यसो भए पनि म त होइन, तर ख्रीष्ट म भित्र जिउनुहुन्छ।
म भित्र जिउनुहुन्छ।
अनि जुन जीवन म अहिले शरीरमा जिउँछु
अनि जुन जीवन अहिले म शरीरमा जिउँछु,
त्यो म परमेश्वरको पुत्रको विश्वासद्वारा जिउँछु।
म ख्रीष्टसित क्रुसमा टाँगेको छु, तर म जिउँछु, तर म आफै जिउँदिनँ, परमेश्वरको पुत्रमा जिउँछु, तर म जिउँदिनँ, ख्रीष्ट ममा जिउनुहुन्छ। अब बप्तिजम लिएपछि अब चाहिँ कोही पनि हामी मेरो निम्ति जिउँदिनँ, होइन? यहाँ पढिदिनुहोस् अर्को पद। यो मान्छेले चाहिँ जब यसरी बप्तिस्मा लिन्छ, त्यो मान्छेसँग परमेश्वर अत्यन्तै खुसी हुन्छ। त्यो प्रकारको बप्तिस्मा पढिदिनुहोस् त। यहाँनिर के भने अहिले मैले अहिले के भने, जुन जीवन, रोमीको पुस्तक है, मैले बिर्सेछु, रोमीको पुस्तक, रोमी 14 अध्याय होला, 8 पद, 14 अध्यायको 8 पद,
किनकि हामी जिउँछौँ भने प्रभुकै निम्ति जिउँछौँ,
7 र 8 पद। किनभने हामीमध्ये
किनभने हामी मध्ये कोही पनि आफ्नै निम्ति जिउँदैन
आफ्नै निम्ति जिउँदैनौँ,
र कोही पनि आफ्नै निम्ति मर्दैन।
आफ्नै निम्ति मर्दैनौँ, जिउँछौँ भने
किनकि हामी जिउँछौँ भने प्रभुकै निम्ति जिउँछौँ, अनि हामी मर्छौँ भने प्रभुकै निम्ति मर्छौँ।
प्रभुकै निम्ति जिउँछौँ, मर्छौँ भने प्रभुकै निम्ति मर्छौँ।
यसकारण चाहे हामी बाँचौँ चाहे मरौँ, हामी प्रभुकै हौँ।
चाहे बाँचौँ चाहे मरौँ, हामी प्रभुकै हौँ। बुझ्नुभयो त? चाहे मरौँ चाहे बाँचौँ प्रभुकै हौँ। म आफ्नो निम्ति जिउँछु प्रभुको निम्ति जिउँछु, मर्छु प्रभुको निम्ति जिउँछु। किन? हामीले भनिसक्यौँ गलती 2:20 पदमा, म ख्रीष्टसित क्रुसमा टाँगिसकेको छु, तैपनि म जिउँछु, तर म होइन, ख्रीष्ट ममा जिउनुहुन्छ। ख्रीष्ट चाहिँ तपाईँ र म। अब हामीले बप्तिजम लिएपछि कस्तो हुनुपर्छ त्यो मान्छे चाहिँ? दोस्रो कोरिन्थी 4 अध्याय, ख्रीष्टको डाम तपाईँ र मेरो जीवनमा लिएर हिँड्नुपर्छ। ख्रीष्ट देखा पर्नुपर्छ तपाईँ र मेरो जीवनमा, होइन? पढ्नुहोस् दोस्रो कोरिन्थी 4 अध्यायको 10 पद, 10-11 पद, दोस्रो कोरिन्थी 4 10-11।
येशूको जीवन पनि
येशूको जीवन पनि हाम्रो शरीरमा प्रकट होस् भनेर प्रभु येशूको मराई सधैँभरि शरीरमा लिएर यताउता हिँड्छौँ।
हाम्रो शरीरमा प्रकट होस् भनेर प्रभु येशूको मराई सधैँभरि शरीरमा लिएर यताउता हिँड्छौँ।
हो, येशूको जीवन हाम्रो मरिजाने शरीरमा प्रकट होस् भनेर येशूको मराई हाम्रो जीवनमा लिएर हिँड्छौँ, येशूको डाम, होइन? 11 पद,
किनकि येशूको जीवन पनि हाम्रो मरिजाने शरीरमा प्रकट होस् भनेर
मरिजाने शरीरमा येशूको जीवन प्रकट होस् भनेर नै
हामी जिउँदाहरू येशूको कारणले सधैँभरि मृत्युको हातमा सुम्पिन्छौँ।
येशूको रूपमा हामी जिइराख्नुपर्छ। येशूको मराई हाम्रो जीवनमा लिनुपर्छ। येशूको जीवन पनि हाम्रो मरिजाने शरीरमा प्रकट हुनुपर्छ। जसरी आज पुरानो त्यो चाहिँ मारिदिनुहोस्, त्यो चाहिँ त्यसले डिस्टर्ब गर्छ, होइन? यहाँनिर अब्राहमको जीवनमा भन्छन्, अब्राहमको जीवनमा अभि है त्यहाँ राजाले भन्दैछन्, तपाईँको जीवनमा हामीले परमेश्वर देख्यौँ, प्रष्ट रहेछ तपाईँको साथमा परमेश्वर। यसरी देख्नुपर्छ। जब यो हिसाबले यो बुझेर जब हामी शरीरमा मरिन्छ बप्तिजम लिन्छौँ, त्यो बप्तिजममा परमेश्वर खुसी हुनुहुन्छ। मत्ती 3 अध्यायको 17 पद पढिदिनुहोस्। अब हामी एकैचोटि लु पढिदिनुहोस् त 17 पद।
अनि हेर, स्वर्गबाट एउटा आवाज आयो जसले भन्यो, यिनी मेरा प्रिय पुत्र हुन्, जससँग म अत्यन्तै प्रसन्न छु।
आयो भन्यो, यिनी मेरा प्रिय पुत्र हुन्, अत्यन्तै खुसी छु, यिनी मेरो छोरा। आज ब्याप्टिजम लिनेसँग अनि तपाईँ र मैले बप्तिस्मा लिँदा परमेश्वर खुसी भयो कि भएन? अनि बप्तिस्मा लिँदा यिनी मेरा प्रिय पुत्र हुन्, यिनी मेरो छोरा हो, मेरो छोरी हो, यिनीहरूले बप्तिस्मा लिएको म साह्रै खुसी छु।
होइन? बप्तिस्मा लिइसकेपछि त्यो आवाज आयो, उसको लागि स्वर्ग खोलियो, ढोका खोलियो। अब हेर्नुहोस् त, उसको लागि बन्द थियो। पढिदिनुहोस् त अब 16 पद, 16 पद।
अनि बप्तिस्मा लिएर येशू तुरुन्तै पानीबाट माथि निस्कनुभयो।
बप्तिस्मा लिएर पानीबाट माथि निस्कनु भयो, अनि हेर
अनि हेर, उहाँका निम्ति स्वर्ग खोलियो, अनि उहाँले परमेश्वरको आत्मालाई ढुकुर झैँ ओर्लँदै गर्नुभएको र आफूमाथि आउँदै गर्नुभएको देख्नुभयो।
स्वर्ग खोलियो, परमेश्वरको आत्मालाई देख्नुभयो। हेर्नुहोस् है त अब कति राम्रो कुरा, स्वर्ग खोलिन्छ है। तपाईँको लागि ब्याप्टिजम नलिन्जेलसम्म स्वर्ग बन्द थियो, अब स्वर्ग खोलियो। स्वर्ग खोलेपछि उहाँले माथि देख्नुभयो, होइन, मानिसको पुत्रलाई। स्वर्गबाट आवाज आयो। आवाज आएपछि यिनी मेरा पुत्र हुन्, यिनीहरूसँग बप्तिस्मा म खुसी छु। स्वर्ग खोलियो। तपाईँको लागि बन्द ढोका अबदेखि खोलिएको छ, परमेश्वरको राज्य प्रवेश खोलिएको गरिन्छ। हेर्नुहोस् त, यहाँ हामी मण्डलीले प्रार्थना गर्छौँ, जे खोल्छ बाँधेको छ अब खोलियो। तपाईँको लागि आशिष पाउने कुराहरू अब तपाईँले आशिष पाउनुहुन्छ परमेश्वरबाट। तपाईँको लागि ढोका खुल्ला बन्द थियो भने अबदेखि खोलियो। जे कुराहरू तपाईँको लागि हेर्नुहोस् श्रापको ढोका खुला थियो, अब त्यो चाहिँ बानिन्छ, जे बान्छौ त्यो बानिन्छ। हेर्नुहोस् त, परमेश्वरले यस्तो कुरा गर्नुभएको छ। यस कारणखेरि आज हामीले यो हिसाबले बप्तिस्मा लिनुपर्छ। शरीरको मैला उतार्ने हिसाबले होइन। अनुभव के छ? स्वर्ग खोलेको अनुभव छ, परमेश्वर खुसी भएको अनुभव छ, जीवनमा केही शान्ति आएको अनुभव छ। हेर्नुहोस् त, यो चाहिँ तपाईँ र मेरो जीवनमा व्यक्तिगत महसुस हुनुपर्छ। गम्भीर भएर बप्तिस्मा लिनुपर्छ। नत्र भने पत्रुस 3 अध्यायको 21 के लेखेको छ, न त मैला उतार्ने मेलो मात्रै हुन्छ है, मैला ढडाउने मेलो। पत्रुसको 3:21 पद होइन, पढ्नुहोस् त, मैला ढडाउने मेलो मात्रै हुन्छ। पढ्नुहोस् त, पहिलो पत्रुस।
यसैको प्रतिरूप अर्थात् बप्तिस्माले पनि शरीरको मैला हटाउनु होइन।
बप्तिस्माले पनि मैला हटाउने मात्रै चाहिँ होइन भन्नेको अर्थ, मैला हटाउने चाहिँ होइन है, मैला ढडाउने मेलो होइन। बप्तिस्मामा के अनुभव छ बडा भन्ने एउटा बुढो बाजालाई सोधेको थियो अरे, मलाई छ नि हौ अनुभव। वैशाखको बेला थियो, मधेसमा बप्तिस्मा लिएको, गर्मी थियो, बप्तिस्मा चिसो भयो, त्यही हो अनुभव भन्यो अरे। होइन, अनुभव त्यति नै भयो, अरू के अनुभव पायो होइन। त्यस कारण हामीले बप्तिस्मा लिएपछि स्वर्गीय खोलेको अनुभव हुनुपर्छ, परमेश्वर खुसी भएको अनुभव हुनुपर्छ होइन। बप्तिस्मा लिएपछि आनन्द बढ्नुपर्छ। प्रेरित 16 अध्याय पढाउनुहोस् त, पढ्नुहोस् त, बप्तिस्मा लिएपछि आनन्द बढ्नुपर्छ, त्यो आनन्द पनि हो। प्रेरितको किताब 16 अध्याय, 16 अध्यायको 34 पद।
अनि उनीहरूलाई आफ्नो घरभित्र ल्याएपछि तिनले उनीहरूका सामु खानेकुरा राखिदिए र आफ्नो सारा परिवारसहित परमेश्वरमा विश्वास गरेर आनन्द मनाए।
आनन्द मनाए, बप्तिस्मा लिएपछि आनन्द मनाए, 33 पद, 34 पढेछ हामीले, 33।
अनि रातको त्यही घडी तिनले उनीहरूलाई लगेर उनीहरूका घाउहरू धोइदिए।
अनि
अनि उतिखेरै तिनले र तिनका सबैले बप्तिस्मा लिए।
बप्तिस्मा लिइसकेपछि खानपिन भएपछि यति आनन्द बढेर गयो। बप्तिस्मा लिएपछि आनन्द बढ्नुपर्छ, स्वर्गीय खोलिनुपर्छ, परमेश्वर खुसी भएको आफूलाई थाहा हुनुपर्छ। आफै ख्रिस्टसँग मरेको छु म, अब संसारको निम्ति म जिउँदिनँ, म प्रभुको निम्ति जिउँछु, प्रभुको निम्ति मर्छु। भित्रबाट यो निर्णय प्रभुको सेवा गर्ने बोझ भएको त्यो चाहिँ विचार क्या होइन। प्रभुको निम्ति मर्छु, प्रभुको निम्ति जिउँछु भन्दै गाउँदै हिँड्ने त ठुलो कुरा होइन नि त। गीत त गाइहाल्छ, तर भित्रबाट गीतै नगाए त भित्र बोझ, प्रभुको निम्ति जिउँछु, प्रभुको निम्ति मर्छु, प्रभुले जहाँ पठाउँछ म त्यहीँ जान्छु, प्रभुले जे गराउँछ म त्यही गर्छु होइन। मण्डलीमा पनि म त्यसरी बस्छु होइन। त्यो आज्ञा हुनुपर्छ मन मनमा चाहिँ है होइन। यहाँनिर यहोशूको पुस्तक 1 अध्याय पल्टाउनुहोस् त, मण्डलीको अन्त्य एउटा अधीनतामा भएर सेवा गर्नुपर्छ। यहोशूको किताब 1 अध्याय, यहोशू 1 अध्याय पल्टाउनुहोस् त, यहाँनिर यहोशू 1 अध्याय 1 अध्यायको 16 पद
अनि तिनीहरूले येशूलाई यसो भन्दै जवाब दिए, तपाईँले हामीलाई जे जे आज्ञा गर्नुहुन्छ
दिए, जे जे आज्ञा गर्नुहुन्छ
ती सबै हामी गर्नेछौँ, अनि जहीँ जहीँ तपाईँले हामीलाई पठाउनुहुन्छ
ती सबै हामी गर्नेछौँ, जहीँ जहीँ तपाईँले हामीलाई पठाउनुहुन्छ
त्यहीँ हामी जानेछौँ।
जानेछौँ। हेर्नुहोस् त, यो कुरा चाहिँ हामीले सबै कुरामा है, जसरी आज यहोशू एउटा नेतृत्व गर्ने मान्छे थिए है, मण्डलीले भन्दैछ हामी तपाईँको आज्ञा पालन गर्छौँ।
यस कारण गर्दाखेरि आज तपाईँ परमेश्वरको आज्ञामा तपाईँ लागिराख्नुपर्छ। बप्तिस्माको अर्थ थुप्रो छ। बप्तिस्मा चाहिँ अब नयाँ जीवन भनिहाल्यौँ, रोमीको किताब छ, नयाँ जीवनको चालमा अब चलिराख्नु भने रोमी 6:4 पद पनि पढिदिनुहोस्, रोमी 6:4 पद है। यो कुरालाई तपाईँले एकदमै मनमा राख्नुहोस्। नयाँ जीवनको चाल हो यो चाहिँ, यसलाई चाहिँ नयाँ जीवनको चाल भन्छ। नयाँ मान्छे, अर्कै मान्छे भएको चाल चाहिँ यो हो। अब अर्कै मान्छे भएछ, कस्तो किसिमको मान्छे हुनुपर्छ? अब यस्तो किसिमको मान्छे, रोमी 6:4 पद पढिदिनुहोस् त।
यसकारण हामी उहाँसँगै बप्तिस्माद्वारा मृत्युभित्र गाडियौँ
उहाँसँगै बप्तिस्माद्वारा मृत्युभित्र गाडियौँ,
र जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट बौराइनु भयो, त्यसरी नै हामी पनि जीवनको नयाँपनमा हिँड्नु पर्दछ।
हजुर, बहिराइनु भयो, जीवनको नयाँपनमा हिँड्नुपर्छ बप्तिस्मामा है, जीवनको नयाँपनमा हिँड्नुपर्छ भन्ने कुराहरू बप्तिस्मा। यसका जीवनको नयाँ बप्तिस्माद्वारा अब जीवनको नयाँपनमा हिँड्नुपर्छ। यसलाई गम्भीर रूपमा जीवनको नयाँपनमा हिँड्नुपर्छ है। अब पक्का मरेकोलाई हामी गाड्छौँ। आज शरीरको अभिलाषा पाप सबै अब यहाँनिर गाडिँदैछ होइन। जो एउटा बप्तिस्मा दिन्छौँ, बप्तिस्मामा उहाँसँगै मरिएर भनेको छ नि बाइबलमा कलसी 2:12 पदमा मर्नु अनि उहाँसँगै बेउती उठेको। अब प्रभु येशू मर्नुभयो, गाडिनु भयो अनि बौरेर उठ्नुभयो। अब तपाईँको शारीरिक जीवन मर्यो, मरेको प्रमाण भयो, तपाईँले हुन्छ भन्यो, अहिले हामी केही सोध्छौँ, त्यसो बादमा गाड्छौँ, गाडेपछि त्यही गाडेको गाडेको भएन, फेरि तपाईँले बौरी उठाएको प्रमाण पानीबाट निकाल्छौँ। त्यो चाहिँ बुझ्नुभयो त? त्यो कुरा हो नि त। ब्याप्टिजमको अर्थ नि डुब्नु हो, गहिरो पानीमा डुब्नु, पानीमा छिर्काउ हुँदैन, बुझ्नुभयो? पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ, त्रिएक परमेश्वर प्रभुले दिनु, मैले जे जे आज्ञा गरेँ त्यही सिकाऊ भन्नुभएको छ। हामीले मान्छेको संस्थाको नियम सिकाउनु हुँदैन, मेरो व्यक्तिगत नियम सिकाउनु हुँदैन। प्रभु येशू ख्रीष्टले मैले जे पाएँ त्यही सुम्पेँ, त्यही सेवकाई हामीले सकि नसकी जानी नजानी पुरा गर्ने कोसिस गर्नुपर्छ। अन्जानमा भन्ने कुरा कतै भने त हामीले त्यो अन्जानमा भन्ने कुरा प्रभु अन्जानको कुरा लेखा पनि लिनुहुन्न। जति सक्दो हामीले परमेश्वरले दिनुभएको सेवाकै पुरा गर्ने हो। हामी संस्था खडा गर्ने मान्छे होइन, हामी कुनै झुन्ड बढाउने इत्यादि मान्छेको प्रशंसा गर्ने पनि होइन। हामीले प्रचार गर्दाखेरि हाम्रो मण्डलीको प्रचार गर्ने पनि होइन, कुनै व्यक्ति बडाको प्रचार गर्ने पनि होइन, पास्टरजीको प्रचार गर्ने पनि होइन, आफ्नो झुन्डको प्रचार गर्ने पनि होइन। बाइबलमा प्रचार गर्दा हामी ख्रीष्टको प्रचार, पावलले भन्छन् क्रुसमा टाँगेको ख्रीष्ट बाहेक अरू कुनै कुरालाई म जान्दिनँ भन्छ, उहाँको मात्र प्रचार गर्ने हो होइन। हामी यो झुन्ड त्यो झुन्डको कुरामा चाहिँ ख्रीष्टको झुन्डको ख्रीष्टको अङ्ग हो, ख्रीष्ट शिर हो। प्रभुको मण्डली संसारमा एउटै मात्र छ, एउटा मण्डली उठाउँछ। हेर्नुहोस् त, दुनियाँ समाज सारा सबै कुरा छोडेर प्रभुको पछाडि लागेका छौँ। हेर्नुहोस् त, हामी दाहिने बायाँ हेर्ने होइन नि त। यस कारणखेरि उनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म खुसी छु, उनकै कुरा सुन भन्नुभएको छ नि त मर्कुस 9 अध्यायमा। हामी उहाँको कुरा सुनेर उहाँलाई पछ्याउने मान्छे हो। यस कारण गर्दाखेरि आज यो कुरा चाहिँ तपाईँलाई मैले मान्नुपर्छ है। यसमा ब्याप्टिजममा है, कलसीको किताब 2:12 पद पढिदिनुहोस् त। कलसी 2:12, कलसी 2:12।
बप्तिस्मामा तिमीहरू उहाँसित गाडियौ, जसमा उहाँलाई मरेकाहरूबाट बिउताउनु हुने
उहाँसितै गाडियो जसलाई उहाँलाई मरेकाहरूबाट बिउताउनु हुने
परमेश्वरको कार्यमाथि राखिएको विश्वासद्वारा तिमीहरू पनि उहाँसित बिउतायौ।
परमेश्वरको कार्यमाथि राखिएको विश्वासद्वारा। हेर्नुहोस् त, उहाँसँगै बप्तिस्मा मर्यौ अनि गाड्यौ अनि तिमी पनि बिउतायौ। अब हामी सबै नयाँ जीवनको चालमा बप्तिस्मा लिइसकेपछि अब ख्रीष्टलाई हामीले पहिरेर हिँड्नुपर्छ है। ख्रीष्ट देखा पर्नुपर्छ, ख्रीष्टलाई लिएर हिँड्छौँ भन्यो नि त। गलाती 3:27 पद पढिदिनुहोस् त। ख्रीष्ट तपाईँ र मेरो जीवनमा हुनुपर्छ अब चाहिँ हो, ख्रीष्ट तपाईँ र मेरो जीवनमा हुनुपर्छ है। हाम्रो बप्तिस्मा बाङ्गो टिङ्गो हुनु हुँदैन, प्रभुको वचनको आधार विपरीत हुनु हुँदैन, हाम्रो उद्धार बाङ्गो टिङ्गो हुनु हुँदैन। याद गर्नुहोस्, लु पढिदिनुहोस् त।
किनकि तिमीहरू जतिले ख्रीष्टभित्र बप्तिस्मा लिएका छौ, तिमीहरूले ख्रीष्टलाई पहिरिएका छौ।
जतिले ख्रीष्टभित्र बप्तिस्मा लिएका छौ, अब ख्रीष्टलाई पहिर्यौ, ख्रीष्टलाई पहिर्यो। अब चाहिँ हामी ख्रीष्टलाई हामीले देखिनुपर्छ, धारण गरेका छौँ। अनि ख्रीष्ट देखा पर्नुपर्छ आफ्नो शरीरमा भन्यो अघि हामीले पढ्यौँ दोस्रो कोरिन्थी 4 अध्याय 10-11 पदमा। कति गहिरो कुरा छ। अब यसमा कोही छैन। अब ख्रीष्टलाई पहिरेपछि त्यहाँ के छैन पढ्नुहोस् त। उधो अहिले उधो गलाती 3 उधो, त्यहाँदेखि ख्रीष्टलाई पहिरेपछि 27-28 होला गलती अहिले पढेकै।
अब त्यहाँ न यहुदी रह्यो,
अब ख्रीष्टलाई पहिरेपछि न त त्यहाँ यहुदी रह्यो, न ग्रिक, न कमरा, न स्वतन्त्र, न पुरुष, न स्त्री,
न ग्रिक, न कमारा, न स्वतन्त्र, न पुरुष, न स्त्री, किनकि ख्रीष्ट येशूमा तिमीहरू सबै एक हौ।
एक हौ। प्रभुले अब हामीलाई एउटा बनाउन आउनुभएको छ बप्तिस्माद्वारा निचोडमा है कलम। अब यहाँ चाहिँ अब हाम्रो तेरो मेरो भन्ने कुराहरू छैन। न त यहुदी, न त ग्रिक, न त कमरा, न त फुक्का, न त तल, न त माथि, हामी सब एक हौँ, होइन? हेर्नुहोस् त, सबै एउटा अङ्ग हो। यहाँनिर न त यो जात, न त त्यो जात, न त ठुलो जात, न त सानो जात, न त गरिब, न त धनी, न त पढेका, न त अनपढ, न त मूर्ख, न त बलियो, न त लुते, हामी सबै के भएछौँ? ख्रीष्टमा बप्तिस्मा भएपछि, ख्रीष्टलाई पहिरेपछि एउटै हौँ। एउटै भएको कारण हामी बाइबलले भन्छ भोलिदेखि यहाँहरूले बप्तिस्मा भएपछि अधिकार छ एउटै पेलाबाट लिने, एउटै रोटी, एउटै अङ्गलाई देखाउँछ, एउटै अङ्गलाई। यो परमेश्वरले सुम्पिएको सेवकाई हो नि त, बुझ्नुभयो त? यस कारण बाइबलमा एउटै रोटी एउटै पेलाबाट पिउँछौ भनेको कारण यही हो नि त। हामीमा घृणा गरेर एउटा घर परिवार भनेपछि मेरो छोराछोरीको जुठो खानु मलाई लाज लाग्दैन, घिन पनि लाग्दैन। हेर्नुहोस् त, त्यो परिवारको माध्यममा जब आइपुग्छौँ हामीले कमी कमजोरी एका दोस्राको हेर्ने कुरा पनि आउँदैन। परिवारको गुण बुझ्यो नि त उसले, होइन? परिवारमा बुझ्नेले एउटा छोराले गल्ती, यताले गल्ती गरिस् कि गल्ती गरिस् कहिले खोज्छ खोज्दैन नि त। बाबाआमाले गल्ती गरेर छोराले खोज्छ खोज्दैन। परिवारभित्र परिवारको महत्त्व बुझेको हुन्छ त्यो मान्छेले, बुझ्नु त? हामी परिवार हौँ। हेर्नुहोस् त यो कुराहरू। यस कारणखेरि हाम्रो उद्धार एकदम ठिक ढङ्गले हुनुपर्छ, ब्याप्टिजम सही ढङ्गले हुनुपर्छ, अनि तपाईँ र म मरेको हुनुपर्छ। म मरेको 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 भनेपछि एउटा मैले भनिदिनु थिएँ होइन, सिंहले भोक लागेर लम्पट भएछ अरे, कति दिन केही चारो पाएन जङ्गलमा, के गर्दा हुन्छ त? एउटाले कुन सिकाइदिएछ, अर्काको सल्लाहले मान्छेलाई खत्तम पार्छ नि त, बरु खोजी खाएको भए पाउँथ्यो होला। मरेको जस्तो हुनुहोस् न, लम्पसार पर्नुहोस्, अनि त्यो वरिपरि मऱ्यो भनेर अरू जीवजन्तु अरू अरू प्राणी चाहिँ तिमीलाई खानु आउँछ, त्यतिखेर च्यापै समाएर खानु नि, भङ गर्दा सबै लटपटिहाल्छ ल भनेर एउटा ठुलो सिंह जङ्गलमा गएर लडेछ जस्तो छ। लड्दा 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 एकछिनमा त स्याल उफ्रिँदै आएछ। एउटा स्यालले यसो हेरेको त लडिरहेको छ त्यो सिंह त मरेको हो कि होइन, यसो निकै बेर हेऱ्यो त्यस्तै छ। र पनि त्यसलाई आँट आएन एकैचोटि खाइहाल्नु, म एक्लै छु, थुप्रोलाई पुग्छ, बरु साथीहरूलाई भनेर गएर उसको बगाललाई भनेर स्याललाई, हौ साथी हो, हौ साथी हो, हामीले खानु नपाएको धेरै भयो, भोक पनि लाग्यो, गाउँमा कुखुरा पनि छैन, चनाखो भएको छ मान्छेले खोरमा थुनिहाल्छ, एउटा ठाउँमा ठुलो शिकार मैले देखेको छु भनेछ। अनि के शिकार हौ? एउटा ठुलो बाघ लडिराखेको छ त्यहाँनिर। कहिले देखेको? हिजै देखेको, फेरि अघि बिहान पनि गएर हेरेको, जस्तो छ त्यस्तै लडेको छ। ए त्यसो भए त मरेकै हो, मरेको हो। सबै स्यालहरू गुरुहरू गएछ, वरिपरि घेर्यो, यो मरेकै हो, हिजो पनि त्यस्तै थियो त्यस्तै थियो, बिहान पनि त्यस्तै थियो त्यस्तै थियो, यो हिजो अस्तिको दिनै मरेको होला, नत्र भने एकछिन सुत्छ उठेर हिँडिहाल्छ नि त। ए लु अब सुरु गरौँ। त्यसले चाहिँ बाघले चाहिँ एक्टिङ गरेर कानले चाहिँ सुन्दैछ, यसो आँखा पनि सानो पार्छ हेर्दा होला चाहिँ फेरि हो आइहाल्छ हौ। अनि एउटा लु खाउँ, कताबाट खाने, सुर गरेर खाउँ, कसले के खाने कसले के खाने भन्ने भएछ। कति दिन हाम्रो लागि भोजन भयो, खुसी पनि भएछ। तर एउटा स्याल बाठो रहेछ, ठिक हो साथी हो, खानु त पर्छ, यो बाघ मरेकै हो के त भन्नु, मरेकै हो मरेकै हो, हिजोदेखि लडेको हो हो, सबैले हो हो भन्यो। हो भने एउटा कुरा हुन्छ, मैले भनेको सुनेको थिएँ हाम्रो बाजेहरूले भनेको, एउटा स्यालले भनेछ, मरेको स्याल हो भने त अब खानु आँट्दाखेरि हामीले 1 2 3 भनेर हामीले भन्नुपर्छ, 3 भनेर अब खानु आँट्दाखेरि त पुच्छर हल्लाउँछ मरेको सिंहले चाहिँ। तर मरेको होइन भने चाहिँ त्यत्तिकै बस्छ, हामी भाग्नुपर्छ है भनेछ। बाघले चाहिँ सुनिराखेछ, बाघले सुनिराखेको छ। अब के गर्नु, लु म गन्छु है त, मरेको हो भने चाहिँ पुच्छर हल्लाउँछ भने 1 2 3 भन्दा त अब स्याल भाग्छ भनेर सिंहले पुच्छर हल्लाएछ। यत्तिको हल्लाएपछि स्यालहरू के गर्यो होला त्यतिखेर? हो, मरेकोले कहीँ पुच्छर हल्लाउँछ त? कता कता हेर्नुहोस् त, मरेको एक्टिङ गर्छ कतिले चाहिँ, मरेको एक्टिङ गर्छ, त्यो वास्तवमा मरेकै छैन। त्यो प्रकारको मराइ र गाडेको कारण आज मण्डलीमा कतिजना त्यो जिउँदै मान्छे गाड्यो भने संसारमा के हुन्छ? प्रेत आत्मा हुन्छ, जागृत हुन्छ। आज मण्डलीमा कति जागृत भइरहेको हुन्छ, ठिक ढङ्गको बप्तिस्मा नलिएको कारण जागृत। अनि त्यसलाई पछाडि गएर उसको अन्त्य मूर्ख हुन्छ भन्छ बाइबलमा, होइन? प्रेरित 17 अध्यायमा एउटा मान्छे रहेछन् अरे, म कहिले मर्छु कहिले मर्छु कहिले मर्छु, पण्डितकोमा जान्छ अरे म कहिले मर्छु, धामीकोमा जान्छ अरे कहिले मर्छु, डक्टरकोमा जान्छ अरे कहिले मर्छु, लामाकोमा जान्छ अरे कहिले मर्छु, बताइदिनु पर्यो। एउटाले भन्दैछ तिम्रो चाक चिसो भएको त्यो बेलामा तिमी मर्छौ भनेछ। ऊ चाहिँ आराममा बस्दो रहेछन् कि काम गर्नको लागि। अब पहिलाको जमाना मैले पनि देखेको छु, पहाडमा त्यसरी बस्थेँ नि त। अनि यसो पर्छ, चिसो न चिसो भएछ पुस माघमा, लु म त मरेछु, पण्डितले भनेको चिसो हुन्छ भनेर म मरेछु छोरा हो, मरेछु, म ओछ्याउ गोबर ल्याउ लिप भनेर गोबरले लिप्नु लाग्यो अरे। सेतो लुगा ल्याऊ, सेतो लुगा ल्याएर मानेन अरे भन्दा पनि। अनि यहाँनिर बत्ती बाल, म मरेँ, तेर्सो बनाऊ, बाँसहरू ल्याएर यसरी कटा है बान्ने चाहिँ भन्छ, यसरी बान्यो अरे। पण्डितले बोलाउने, पण्डित पढ्छ अरे, त्यहाँ लगेर गाडा है भनेर ल त्यसरी लगेर गाडा तँ पार्दै लग है म मरेँ भन्दै, म चाहिँ ऊ मरेको हो, मरे के मरी भन्छ त के चाहिँ गर्नु, गाडेपछि गाड्दाखेरि अनि के गर्नु, सबै गाड्यौँ कि के गरौँ, मरेकै हो गाडा, उनीहरू साँच्चै गाड्दा भएन नि त, खाल्टा खनेछ अरे, ठाडो गाडेछ अरे, घाँटी चाहिँ राख्दैछ अरे त्यहाँ राखेर ल। अनि सबै पन्साएर घरतिर मलामी फर्क्यो, बसिरह्यो मरेको त। अनि बेलुका त्यो बाटो चाहिँ हिँड्दा राति परेछ अरे, त्यो बाटो ढाक्रेहरू हिँडेछ अरे क्या, तोकमा बोकेर सुई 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 हिँड्दैछन् अरे। त्यहाँनिर दुईवटा बाटो छ अरे, त्यहाँ चाहिँ दोधार परेछ अरे। त्यो मान्छे चाहिँ दाहिने हो कि देब्रे हो भन्छ अरे क्या ढाक्रेहरू तिन चारजना, रात पनि पर्नु आँट्यो साथी हो भन्छ अरे। त्यो मरेको मान्छे त्यहाँ छेउमा छ अरे, सुनिरहेको छ अरे, दाहिने हो कि देब्रे हो भनेर ढाक्रेहरूले बोलेको सुन्छ अरे क्या। साह्रै भनेपछि त्यसलाई बोल्नु बोल्नु आएको छ अरे, कता जानुहुन्छ तपाईँहरू भन्यो अरे। होइन हामी यो यता जानु भनेको को हो खै देखिँदैन, पहिला म जिउँदो हुँदाखेरि त यतापट्टि थियो, अहिले मरेपछि कता हो, म त मरेको भन्छ अरे ऊ चाहिँ। अनि यसो हेरेर छक्कै पर्छ अरे, कहाँ छ त, अनि के हो मरेको मान्छे बोल्छ त, अरू अरू च्यान पनि छ अरे क्या, सेतो सेतो कब्रिस्तानहरू छ त्यहाँ अरे। यता म चाहिँ मरेको यहाँ गाडेको छु, अब तपाईँहरू साह्रै आपद देखेर बाटो देखाइदिएको, म जिउँदो हुँदा चाहिँ बाटो त्यता है भन्यो अरे। के हो मुर्दा बोल्दैछ यहाँ त मसान भनेर हेरेको त बोल्दै टाउको पो देख्यो अरे क्या, पिलिक पिलिक, भूत रहेछ भूत, खै भूत रहेछ, हान तोकमाले। साथी गएर तोक ढाका बिर्सेर तोकमाले ठहराएछ टाउकोमा, टङ्की टङ्, हात भए पो छेक्नु, तल छ टाउको के गर्छ त अब। अनि त्यो प्रकारको मृत्यु भएछ, जबरजस्ती मरेको भनेर क्या, मरेको मरेको गाड कि गाड, गाड कि गाड। अब अर्काले भनेको मरेको भनेको छ, अर्काले भनेको तिमी विश्वासी राम्रै छ, त्यो अर्काको आधारमा मर्दियो क्या ऊ चाहिँ, आफूभित्र मरेको छ कि छैन प्रमाण। त्यसरी मर्नु राम्रो हो त, लास्टमा मूर्ख भएर मर्नु पर्यो। बिचरा टेक्निक गरेर मर्नु खोज्यो क्या, कसले, बाघले होइन, लायो सिंहले, बिचरा उसको पनि चारो खुस्क्यो। हेर्नुहोस् त, हो खास मरेको चाहिँ हुनु पऱ्यो नि त। यस कारणले खास ब्याप्टिजम नभएको कारण चाहिँ समस्या आउँछ पछाडि। कतिले बप्तिसमा लियो समस्या किन आइबस्छ? खास उद्धार सही प्रकारले उद्धार नभएको कारण, उद्धार जन्मिँदाखेरि नै कतिजना मान्छे चाहिँ अपङ्ग साफै जन्म्यो भने उसले अरूलाई कसैले के गर्न सक्छ? मृत्युसम्म नै साफै भएर मान्छे बाँच्छ। साफैले अरूलाई के उद्धार गर्न सक्छ? साफैले अरूलाई कसरी बचाउन सक्छ? साफैले अरूको लागि के भलाइ गरिदिन सक्छ? आज कति हामी विश्वासीहरू हाम्रो उद्धार ठिक नभएको, उद्धारै जन्मिँदैखेरि हामी खुट्टा लङ्गडा भएर, जन्मिँदैखेरि अन्धा भएर, जन्मिँदैखेरि हात नचल्ने प्यारालाइसिस भएर एकदम त्यस्तो प्रकारले जन्मेको कारण आज तपाईँ र म एउटा लङ्गडा, आत्मिक लङ्गडा भएर बाँचिरहेका हुन्छौँ। केही अरूको लागि गर्न सक्दैन। यस कारण हामीले ठिक ढङ्गको उद्धार मुक्ति, ठिक ढङ्गको ब्याप्टिजम परमेश्वरको वचनको आधारमा हामीले लिनुपर्छ। बुझ्नुभयो? यो हुनुपर्छ उद्धार, नत्र भने आज शरीरबाट लिएको कुरा चाहिँ बाइबलमा लेखेको छ, एउटा पदमा त्यहाँ गलाती 4 अध्याय 26, 27, 28 लेखेको छ। शरीरबाट पनि अब्राहमकै कोखबाट अब हामी सक्छौँ। अब भन्दा थुप्रो गलाती 4 अध्यायको 26, 27, 28 पदमा त्यो कुरा लेखेको छ, तपाईँले पढ्नुहोस् घरमा गएर। अनि त्यो कुराहरू यता उत्पत्तिको 16 अध्यायमा लेखेको छ इस्माइलको जन्म, अनि यता लेखेको छ 21 अध्यायमा इसहाकको जन्म। बुझ्नुभयो? त्यो कुराहरू अब्राहमकै छोरा हो इस्माइल पनि, हो कि होइन? इसहाक पनि अब्राहमकै छोरा हो, तर हागारबाट जबरजस्ती प्रतिज्ञा बिनाको जन्मेको हो इस्माइल चाहिँ। उसलाई जङ्गली गधा, जीवनभरि युद्ध गर्ने भनेर उसलाई भनेको छ। अनि शरीरबाट जन्मेकोले आत्मानुसार जन्मेकोलाई त्यही कुरा लेखेर गलाती 4:27 पदमा लेखेको छ, आत्मानुसार जन्मेकोलाई खेदो गरिबस्छ भन्छ, हो कि होइन? पढ्नुहोस् त, 27 पदमा चाहिँ पढिदिइहाल्नुहोस् न लु, अनि त्यहाँदेखि राख्छौँ है हामी। ल हेर लेखिएको छ
किनकि यो लेखिएको छ, हे सन्तान नजन्माउने बाँझी।
कति 27 होला होइन?
हजुर, 4:27।
28 पढ्दै नि त, 28 मैले हेरेको छुइनँ, पढ त।
अब भाइहरू हो, हामी चाहिँ इसहाक झैँ प्रतिज्ञाका सन्तान हौँ।
इसहाक झैँ प्रतिज्ञाका सन्तान हौँ, अनि अनि पढिदिनुहोस् अझै।
तर जसरी त्यस बेला शरीर अनुसार जन्मेकाले आत्मा अनुसार जन्मेकालाई सताउँथ्यो, त्यस्तै अहिले पनि हुन्छ।
अब हामी आत्माअनुसार जन्मेको हुनुपर्छ, प्रतिज्ञाअनुसार जन्मेको हुनुपर्छ। विश्वासी त अब्राहमकै सन्तान, विश्वासी त विश्वासी नै हो। मण्डलीमा सताइराख्ने, दुःख दिइराख्ने, पीडा दिइराख्ने, समस्या ल्याइराख्ने, स्थिर नहुने, विभिन्न प्रकारको सङ्कट समस्या। मण्डलीलाई त टेकुवा पुर्याउनुपर्छ, सहायता पुर्याउनुपर्छ, उन्नति गराउनुपर्छ, अरूलाई भिजिट दिनुपर्छ। मलाई भिजिट दिएन, मलाई सम्झाएन, त्यो चाहिँ शरीरबाट जन्मेको हुन्छ है। मैले अरूलाई भिजिट कतिको दिँदैछु, मलाई अरूले कति भिजिट म चाहँदैछु, म बरु अरूलाई दिन्छु, मलाई नभए पनि म चाहिँ सेवा गर्छु। यो चाहिँ तपाईँ र म चाहिँ मण्डलीमा मेरोद्वारा शान्ति भइरहेको छ, आनन्द भइरहेको छ, अरूले ऊर्जा पाउँदैछ, मण्डलीले राहत पाउँदैछ। त्यो चाहिँ शरीर अनुसार होइन, आत्मा अनुसार जन्मेको। त्यसमा अब हाम्रो उद्धार, यो ब्याप्टिजम पनि सही ढङ्गले प्रभुको वचनअनुसार हुनुपर्छ है। प्रभुले हामीलाई सहायता गरेका हुन्। यो हामीले ब्याप्टिजम जो हामीले सेवा गर्दैछौँ, परमेश्वर मत्ती 3:17 अनुसार तपाईँ र मेरो बप्तिस्मामा खुसी हुनुपर्छ। यदि हामीले यो बुझ्यौँ आज पुरानो बप्तिस्मा लिने भने, अब तपाईँ र मैले अब नयाँ प्रकारले बप्तिस्मा लिनु त पर्दैन, फेरि ग्रहण गर्नु पर्दैन। अब म जीवन सच्याउँछु, म मण्डलीको लागि एउटा भलाइ गर्ने मान्छे म पनि बनिछु भनेर एउटा सोचेर जीवन बिताउँ। ल।
र थुप्रै नयाँ भिडियो हेर्नको लागि कृपया नेपाली क्रिस्चियन फ्यामिली च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।